सदरमुकाम चैनपुर। यतापट्टि यहाँले हेर्नुभयो भने बझाङको जिल्ला प्रहरी कार्यालय अनि माथिपट्टि यो बझाङको पणेश क्षेत्र रहेको छ र यतापट्टि बझाङको ब्यारेक रहेको छ। उतापट्टि सेती नदी र बाहुली खोलाको दोभानमा रहेको यो बझाङ सदरमुकाम चैनपुर थोरै ठाउँमा रहेको छ, तर धेरै घना बस्ती छ। यो घना बस्तीमा दुईटैतिरबाट नदीले काटेर लगेको छ र यतापट्टि तपाईँले हेर्नुभयो भने नि बझाङको गोलाइ एरिया, माथिपट्टि पणेश एरिया र यतापट्टि देवल एरिया, सबै एरिया यहाँले चाहिँ देख्न सक्नुहुन्छ। र हामी यतिखेर बझाङको जयपृथ्वी नगरपालिकाको यो स्मृति वन क्षेत्रबाट यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। तर यहाँ आउनुको लागि चाहिँ बाटोको अलिक समस्या रहेको छ। बझाङको सिमखेत बस पार्कबाट झन्डै झन्डै आधी घन्टा उकालो हिँडेपछि चाहिँ यो क्षेत्रमा पुग्न सकिन्छ भने यहाँसम्म चाहिँ पुग्नको लागि त्यति सहज सुविधा चाहिँ छैन, ठाडो उकालो हिँड्नुपर्छ र अलिक तलबाट चाहिँ रोड गएको भए पनि कच्ची सडकका कारण आउन जान चाहिँ समस्या हुने गरेको छ।